क्रिकेटमा घरेलु श्रृङ्खलामै सङ्घर्ष गर्दै नेपालले युएईसँगको खेलमा टप अर्डरमा परिवर्तन गर्दै अर्जुन कुमारलाई मौका दिन सक्ने। यी लगायत यस्तै क्रिकेटसँग सम्बन्धित जानकारीको साथमा आजको हाम्रो क्रिकेट न्युज लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, आइसिसी क्रिकेट विश्वकप लिग 2मा सङ्कटपूर्ण अवस्थामा रहेको नेपाली क्रिकेट टोलीले घरेलु श्रृङ्खला अन्तर्गत बुधबार भएको ओमानसँगको खेलमा निकै कमजोर प्रदर्शन गर्दै पराजित भयो। पहिलो खेलमा युएलाई हराएको नेपाल 3 दिनको ग्यापपछि ओमानसँग खेल्दा भने निकै नराम्रोसँग पराजित भयो। पहिलो खेलमा जितका बावजुद पनि नेपालको टप अर्डर ब्याटिङ फिक्का देखिएको छ। दुवै खेलमा नेपालका लागि उपकप्तान दिपेन्द्र सिंह एरीले मध्यक्रममा संयमित ब्याटिङ गर्दै केही हदसम्म ब्याटिङ जोगाइराखेका छन्। यही श्रृङ्खलाको आफ्नो तेस्रो खेलमा नेपालले शुक्रबार युएईसँग खेल्दैछ। युएई पहिलो खेलमा नेपालसँग पराजित भएपछि दोस्रो खेलमा ओमानलाई हराएर उच्च मानसिकताका साथ नेपाल विरुद्ध पनि जितको खोजीमा हुनेछ। नेपालको असमान लयको फाइदा युएले पनि उठाउन खोज्नेछ। उक्त खेलमा नेपालले जितको लक्ष्यसँगै अन्य केही निर्णयहरू पनि गर्नुपर्ने देखिएको छ। टप अर्डर चल्न नसकिरहेको अवस्थामा अब फरक कम्बिनेसनको प्रयोग गर्नै पर्ने देखिएको छ। पहिलो खेलमा दिपेन्द्रको संयमित ब्याटिङ अनि बलरको शानदार पुनरागमनमा युएलाई हराउन सकेको नेपालका लागि दोस्रो खेलमा भने ब्याटिङ र बलिङ दुवै निराशाजनक रहे। नेपालका शीर्ष 4 ब्याटरहरू बारम्बार मौका पाइरहँदा पनि राम्रो प्रदर्शन गर्न सकिरहेका छैनन्। ओपनर दय आसिफ शेख र कुशल भुर्तेलले अर्धशतकीय साझेदारी बनाउन नसकेको धेरै भइसकेको छ। कप्तान रोहितले पछिल्ला 10 खेलमध्ये एक खेलमा मात्रै शतक प्रहार गरेका छन्। त्यसबाहेक 9 खेलमा उनको ब्याट शान्त छ। भीम सार्कीले पनि उत्कृष्ट लय देखाउन सकिरहेका छैनन्। घरेलु क्रिकेटमा प्रदर्शन गर्दै पहिलोपटक राष्ट्रिय टोलीमा समावेश भएका अर्जुन कुमार अनि पुनरागमन गरेका विनोद भण्डारी हालसम्म पनि बेन्चमै छन्। अब उनीहरूलाई मौका दिनुपर्ने अवस्था देखिसकेको छ। तसर्थ युए विरुद्धको खेलमा कम्तीमा पनि एक ओपनिङ विकल्प परिवर्तन गरेर अर्जुन कुमारलाई मौका दिनुपर्ने मागहरू उठ्न थालेका छन्। भुर्तेलले पहिलो खेलमा 24 अनि दोस्रो खेलमा 1 रन बनाए भने आसिफ शेखले पहिलो खेलमा 7 अनि दोस्रो खेलमा 19 रन बनाएका छन्। प्रशिक्षकले आगामी खेलमा यी दुई मध्ये एउटालाई बाहिर राखेर अर्जुनलाई मौका दिन सक्ने सम्भावना रहन सक्छ। अर्जुन विकेट किपर समेत भएकाले आसिफलाई रिप्लेस गर्न सक्छन्। ओडिआईमा लय समात्नै नसकिरहेको नेपाली टोलीका लागि ओडिआई मान्यता जोगाइराख्न अनि एक दिवसीय विश्वकपको छनौटसम्म पुग्नका लागि पनि लिग 2का बाँकी सबै खेलमा धेरैभन्दा धेरै जित आवश्यक छ। ओमानसँगको हारपछि नेपाली टोलीका बलर सोमपाल कामीले पनि ब्याटिङमा चुकेको प्रतिक्रिया दिएका थिए। लक्ष्य पूरा गर्न सक्ने खालको नै थियो, हामीले सुरुवात राम्रो गर्न सकेनौँ उनले भनेका थिए। अर्को खेलमा यो कमजोरी सुधार गर्नेछौँ, हाम्रो लागि जित नै धेरै महत्त्वपूर्ण हो। पछिल्लो समय लय अनि हेड टु हेड के छ यसको विषयमा अब हामी चर्चा गर्छौँ। नेपाल र युए दुवै टोली लिग 2 को अङ्क तालिकाको पुच्छारका दुई टोलीहरू हुन्। 8 टोली सम्मिलित लिग 2मा नेपाल 7औं अनि युए 8औं स्थानमा छ। नेपालले 22 खेलबाट 14 अङ्क जोडेको छ भने युएले समान खेलबाट 12 अङ्क जोडेको छ। यही श्रृङ्खलाको कुरा गर्दा दुवै टोलीले एकमा जित र एकमा हारको नतिजा निकालेका छन्। नेपालले युएलाई नै हराएको थियो भने ओमानसँग पराजित भएको थियो। युएले ओमानलाई पराजित गर्दा नेपालसँग भने हार बिहोरेको थियो। यसअघि दुवै टोलीले गत नोभेम्बरमा अमेरिका पनि सम्मिलित लिग 2 को श्रृङ्खला खेलेका थिए। त्यसबेला नेपालले सबै 4 खेलमा हार बिहोर्दा 2 हार युएसँग बिहोरेको थियो। नेपाल र युए ओडिआई क्रिकेटमा 14 पटक आमने सामने भएका छन्। यी मध्ये 8 खेल नेपालले जितेको छ भने 6 खेलमा युए विजय भएको छ। पछिल्लो पटक यी दुई टोली गत शनिबार यही श्रृङ्खलाको पहिलो खेलमा खेलेका थिए। उक्त खेलमा नेपाल विजय भएको थियो। टिम कम्बिनेसन र सम्भावित 11 टोली के हुन सक्छ यसको विषयमा अब हामी चर्चा गर्छौँ। नेपालले यस खेलका लागि ब्याटिङमा परिवर्तन गर्नुपर्ने देखिन्छ। विशेष गरी टप अर्डर चल्न नसकेको अवस्थामा त्यहाँ परिवर्तन आवश्यक छ। बलिङमा नन्दन यादवले मौका पाउन सक्छन्। अन्य परिवर्तनको सम्भावना भने तत्कालका लागि देखिँदैन। यता युएले ओमानसँगको खेलको टोलीलाई नै निरन्तरता दिने भएको छ। नेपालको सम्भावित 11मा कुशल भुर्तेल, अर्जुन कुमार, भीम सार्की, रोहित पौडेल, दिपेन्द्र सिंह एरी, आरिफ शेख, गुलसन झा, नन्दन यादव, कर्ण केसी, सोमपाल कामी, सन्दीप लामिछाने हुन सक्छन्। यता नेपालका लागि उपकप्तान दिपेन्द्र सिंह एरी लयमा छन्। उनले नेपालको मध्यक्रम ब्याटिङ सम्हालिरहेका छन्। सन्दीप लामिछानेले किफायती बलिङ गर्दै विकेट पनि लिइरहेका छन्। यी दुई खेलाडीमाथि नजर रहनेछ। त्यस्तै युएका ओपनिङ ब्याटर आर्य शर्माले ओमानसँग शतक प्रहार गरेका थिए। उनले यसअघि पनि नेपालसँग खेल्दा शतक प्रहार गरिसकेका छन्। बलिङमा अजय कुमारको बायाँ हाते पेस बलिङ युएका लागि महत्त्वपूर्ण हुनेछ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला।